यहाँ गुरुले त मसँग एक पैसा लिनु भएको छैन। एउटा मैले पूजा सतम बोकेर भगवती काली ठाउँ पूजा गर्न मात्र आएको हो। गुरुले यति गर्छु, अरू गुरुले भए यस्तो रोग बिसी पारेको मलाई यति हजार पैसा लिनु नत्र तँलाई उजाइदिनु भने भन्नुहुन्थ्यो होला। उहाँ गुरुले त अहिलेसम्म त्यस्तो शब्द भने काहीँ पनि निकाल्नु भएको छैन। तर भगवान् रूपी गुरुलाई म कहिले पनि भुल्न सक्दिनँ।
हजुर।
म त्यो संस्कारमा गुरुको साथमा हिँड्छु, सकेको सहयोग पनि गर्छु। मलाई यहाँ आएपछि मैले नयाँ जीवन पाएको छु, म धेरै खुसी भएको छु। त्यही भएर मलाई धेरै राम्रो भएको छ। उहाँ गुरुलाई हृदयदेखि पनि सम्मान गर्छु। मुरी मुरी मेरो भगवान् रूपी गुरुले मलाई नयाँ जीवन दिनुभएको छ। म कहिले पनि त्यो भुल्न सक्दिनँ गुरुको संस्कार। तर मलाई समाजले बौसी मन्त्र सिकेको भने, बुढा नभएर बौलाएर हिँड्ने भने, नाना थरी सबै भने।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
नेपालीको पहिचान, धर्म, संस्कार अनि संस्कृति जोगाउने जय होस् टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूमा नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जय होस् टेलिभिजनमा 77 जिल्लामा छरिएर बसेका सम्पूर्ण भक्तजनको एउटा उपचार गर्ने केन्द्र बन्न पुगेको छ। विशेष गरी काम्ने, छोप्ने, ढल्ने, बरबराउने जस्ता विभिन्न रोगबाट पीडित रहेका र धेरै ठाउँमा जाँदा पनि उपचार सक्षम नभएका, हस्पिटल जाँदा मानसिक रोग भनेर तोकेका बिरामीहरू जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिने गर्नुहुन्छ। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनुभन्दा अगाडि कुन कुन ठाउँमा उपचार गर्न जानुभयो, समस्याहरू के के थिए र समस्याको समाधानका लागि के कति खर्च गर्नुभयो र अन्त्यमा जय होस् टेलिभिजनको कार्यालयसम्म कसरी जोडिनुभयो भन्ने विषयवस्तुमा केन्द्रित रहेर उपस्थित रहनुभएका सम्पूर्ण माता पिता अनि बिरामीसँगका संवादका कुराकानीहरू जोड्दै आएको छु। आज पनि मेरो साथमा माताजी नै हुनुहुन्छ। लामो समयदेखि विभिन्न सङ्घर्ष भोग्नु भएको र सानै उमेरमा कम्प आएपछि समाज अनि घर परिवारबाट भोग्नु परेका समस्या अनि पीडाहरू के कस्ता छन् र जय होस् टेलिभिजनको कार्यालयमा जोडिएर कति समयमा उहाँको समस्याहरू समाधान भए, यिनै विषयमा केन्द्रित रहेर माताजी कविता बस्नेतजीसँगका छोटो मिठो कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु।
यो हो माता पितासँगको संवाद।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्। मेरो घर सुन्दर जलो हो। म नयाँपाटी बस्छु। कविता बस्नेत पण्डित हो।
हजुर अहिले केमा व्यस्त हुनुहुन्छ माताजी?
अहिले म घरकै काममा अनि कोही अब मानिसहरू आउने यता फुकफाक पनि गरिदिन्छु।
हजुर
अनि कसैले चाहिँ भयो भन्छन्, अनि कसैले चाहिँ नि अब अलिकति नराम्रो सोच्या भएर अहिले मैले त्यो अलि फुकफाक गर्न छोडेको छु। जब मेरो राम्रो हुन्छ त्यसपछि म आफ्नो आसन लिएर गुरुसँग फेरि सल्लाह गरेर म फेरि यो काममा चलाउँछु भन्ने आश बोकेर आएको छु।
हजुर हजुर।
म 18 वर्षदेखि म ढल्ने, बरबराउने, रुने, कराउने, खोलातिर फरारिदिएर हिँड्ने
काम्ने छोप्ने रोग मेरो ढल्ने, मुटु दुख्ने पाथकै ज्यान गल्ने, सानो रोगी चोला बाँचेमा भेट होला।
हो नि।
काम्ने छोप्ने रोग मेरो ढल्ने, मुटु काप्ने दुख्ने ज्यान गल्ने, सानो रोगी चोला बाँचेमा भेट होला।
अनि
18 वर्षको उमेरमा हजुरलाई कम्प आयो, काम्ने, छोप्ने, ढल्ने जस्ता लक्षणहरू हजुरमा देखा पर्यो।
हजुर देखा पऱ्यो।
त्यो समस्या चाहिँ कसरी समाधान भयो हजुरको?
अनि लगनखेल त्यसपछि म सल्लान भन्ने ठाउँमा एक ठाउँ मेरो बुवाले लानुभयो।
हजुर
अनि त्यतिखेर मैले पाटन लगनखेल हस्पिटलको औषधि पनि खाएँ, तर मलाई औषधिले छोएन।
हजुर
नछोएपछि फुकफाकमै लगेपछि अनि त्यहाँ नभएपछि लगनखेल पछि त्यहाँ भएपछि चट्ट त्यहाँ चाहिँ 6 महिनामा बेसी भयो।
हजुर
अनि 6 महिनामा बेसी भएपछि मेरो बुवा बितेको 13 दिनको दिनमा भयो। त्यसपछि फिटिकै हुँदै भएन।
हजुर
अनि त्यसपछि मलाई थाहा नै भएन त्यो कुरा।
हजुर
अहिले जब मेरो बुढा बित्नुभयो, बितेको वैशाखमा वर्ष दिनको काम सिद्धियो, मलाई असोजबाट त्यस्तो भयो। रुनी काम्ने ढल्ने गरी।
हजुर
अनि कसैले बौसी मन्त्र सिकेको भने, कसैले बुढो नभएर अब यसलाई बिहे गरेर गएर ठिक हुन्छ भनेर मेरै घरको परिवारले भने होइन। तर म त्यस्तो नराम्रो बाटो हिँड्दिनँ, एउटा भगवान् थाना बसिरहेको छु, त्यो मलाई चित्त दुखिरहेछ।
हजुर
यसलाई त अब बिहे गरेर गयो भने ठिक हुन्छ, नत्र यो यस्तै हुन्छ भनेर मेरो परिवारले भने। त्यसपछि म उता भवै थाननिर एउटा आमन गुरुले औषधि गर्नुभयो। गर्नुभएपछि उहाँले के भन्नुभयो भने तपाईँले कालो कुखुरा लिएर आउनुपर्छ भन्नुभयो। म कालो कुखुरा लिएर म ठिक 5:30 बजी त्यो भगवती थानमा पुगेँ। अनि मलाई आधी बाटोमा पुगेपछि के भने मेरो नाति नातिना त लडेर चोट लाग्यो भने मलाई चित्त दुखेर म हस्पिटल लान्छु भने मलाई अर्काको ज्यान मारेर औषधि उपचार गर्नु ठिक छैन, अब म यो कुखुरा मार्दिनँ भनेर गएँ। अनि त्यहाँ गएपछि अनि गुरु यो कुखुरा नमार्नु भने किन भने, अनि होइन मलाई मेरो बच्चा लड्यो भने मलाई नाति नातिनीको माला हस्पिटल कुद्नु, मलाई यो रोग विषय नहोस्, तर यो कुखुरा मलाई भोग नदिनुहोस्, तपाईँ पाल्नुहोस् भनेपछि उहाँले के भन्नु भने तपाईँमा एउटा शक्ति छ, त्यो शक्ति फकाएर सोध्नुपर्छ, तपाईँले भन्नुहुन्छ भनेपछि अनि मैले उसलाई त्यो गुरुलाई के भन्नु भने गुरु तपाईँले वीर खेलाउनुहुन्छ तर म अर्को दिनमा औषधि गर्न आउँछु भनेर म त्यहाँबाट पन्छेँ।
हजुर।
त्यहाँबाट पन्छेपछि म गोदावरी गएँ। गोदावरी गएपछि अनि तपाईँलाई दक्षिणकालीमा लगेर भोग दिएको छ, तपाईँलाई यो रोग बेसी हुँदैन, एउटा जन्तरको 3000 पैसा दिनुहोस् भन्नुभयो।
हजुर।
अनि मैले 3000 पैसा दिएर म त्यहाँ 15 दिन बसेर घरमा आएँ।
उपचार गर्ने गुरुकै साथमा 15 दिनसम्म बस्नुभयो।
हजुर, 15 दिन बसी ठुलामाको घरमा जाँदै आउँदै गरेर बसेँ।
हजुर।
अनि त्यहाँबाट नभएपछि मलाई त्यहाँ बस्नु मन लागेन, अनि फेरि घरमा आएँ। तर यहाँ चाहिँ गुरुले मलाई के भन्नुभयो भने म तपाईँको रोग बेसी पारिदिन्छु, तपाईँमा नराम्रो कुरा छ हटाइदिन्छु, राम्रो कुरा छ भनेपछि यहाँ आएको 6 महिनामा मलाई ठिक हुँदै गयो। ठिक भएपछि 1 वर्ष चैतमा भयो। अनि मलाई असारमा राम्रो कुरा आएर मलाई धेरै राम्रो भएको छ। उहाँ गुरुलाई हृदयदेखि पनि सम्मान गर्छु। मुरी मुरी मेरो भगवान् रूपी गुरुले मलाई नयाँ जीवन दिनुभएको छ। म कहिले पनि त्यो भुल्न सक्दिनँ गुरुको संस्कार। तर मलाई समाजले बौसी मन्त्र सिकेको भने, बुढा नभएर बौलाएर हिँड्ने भने, नाना थरी सबै भने।
हजुरलाई घर परिवार समाजबाट धेरै तिरस्कारहरू भोग्नु पर्दाको त्यो पीडा, त्यो दुःख अनि अहिले सम्झिँदा त्यो अनुभव चाहिँ के कस्तो लाग्छ?
त्यो परिवारले भनेको शब्द त म कहिले पनि बिर्सिन पनि सक्दिनँ, मेरो मनमा राख्छु। मलाई यो सम्पत्ति लिन आएकी खोज्न आएकी पनि भने बुढो बितेपछि यो बस्दिनँ सम्पत्ति गुटमुटाउन आएको भने अझ पनि मलाई मेरो परिवारले भनिरहेको छ।
हजुर। तपाईँ विभिन्न ठाउँमा 4-5 ठाउँमा माताहरू अनि धामी झाँक्रीहरू भएका पिताहरूबाट गएँ र त्यहाँ गएर समस्या समाधानहरू भएन। 15 दिनसम्म नै म गुरुमा निरन्तर धाइरहेँ, गुरुकै सेवामा लागिरहेँ, तर पनि समस्या समाधान भएन भन्ने प्रसङ्गहरू जोड्नुभयो। त्यतिखेर चाहिँ हजुरले के कति खर्च गर्नुभयो?
त्यो बेला त अब कुखुराको 3000, एउटा जुन जन्तरको 6000, एउटा जन्तरको 10,000 मैले त्यतिसम्म तिरेँ। यहाँ गुरुले त मसँग एक पैसा लिनु भएको छैन। एउटा मैले पूजा सतम बोकेर भगवती काली ठाउँ पूजा गर्न मात्रै आएको हो। गुरुले यति गर्छु, अरू गुरुले भए यस्तो रोग बेसी पारेको भए मलाई यति हजार पैसा लिनु नत्र तँलाई उजाइदिनु भने भन्नुहुन्थ्यो होला। उहाँ गुरुले त अहिलेसम्म त्यस्तो शब्द भने काहीँ पनि निकाल्नु भएको छैन। तर भगवान् रूपी गुरुलाई म कहिले पनि भुल्न सक्दिनँ।
हजुर।
म त्यो संस्कारमा गुरुको साथमा हिँड्छु, सकेको सहयोग पनि गर्छु। मलाई यहाँ आएपछि मैले नयाँ जीवन पाएको छु, म धेरै खुसी भएको छु। त्यही भएर
आगामी दिनमा के गर्ने विचारमा हुनुहुन्छ?
म आफ्नो बस्ने बास राम्रो भएपछि सक्यो भने गुरुसँग सल्लाह लिएर म यस्तै काम गरेर यस्तै धर्म कर्ममै हिँड्छु।
माताजी, विशेष गरी जय होस् टेलिभिजनको कार्यालयमा जोडिनुभयो, लामो समय धेरै दुःख कष्ट अनि पीडाहरू भोग्नुभयो, परिवार समाजबाट पनि विभिन्न तिरस्कारहरू भोग्नु पर्यो। पीडा त तपाईँमा यसै नै छँदैछ, तर अहिले सत्यकाली भगवती माताको शरणमा पर्नुभएको छ। गुरु हरिबोराज्यूको एउटा सक्षम चेली बन्न पनि सफल हुनुभएको छ। कति समयमा गुरुदेवको सक्षम चेली बन्नुभयो?
एक वर्षमा
एक वर्षको अवधिमा तपाईँ एउटा सक्षम चेली बन्न सफल हुनुभयो। गुरुदेवबाट विभिन्न तन्त्र मन्त्र यन्त्रहरू सिक्नु भएको छ र विभिन्न रोगहरूको उपचार पनि गर्दै आएको छु भन्ने प्रसङ्गहरू पनि जोड्नु भएको छ। आगामी दिनमा गुरुदेवले गरेका यी धार्मिक कार्यक्रम अझै पनि कस्तो हुँदै जाओस् र गुरुदेवको शरणमा सधैँभरि परेर म पनि केही गर्छु भन्ने भित्री भावहरूमा चाहिँ के कस्ता छन्?
ए बाँचुन्जेलसम्म साथ सपोर्ट पनि दिन्छु।
हजुर।
यो धेरै राम्रो चल्दै जाओस्, गुरुको नाम ठाउँ ठाउँमा फैलिजाओस्। जय होस् टिभी हेरेर बस्ने मान्छेहरूलाई, एकदम दुःख पाएको मान्छेलाई आइसी सहयोग गर्नुमा नागरिकताको फोटोकपी वडाबाट सिपाही नहुने मान्छेलाई फ्रीमा औषधि उपचार उहाँले गरिदिनुहुन्छ।
हजुर।
हुने मान्छेलाई त आफूले सकेको गुरुको मात्रै सित्तै खानुहुन्न, आफूले सकेको सहयोग पनि गर्नुपर्छ।
हजुर।
म धेरै उहाँको नामहरू धेरै चर्चामा गइरहेको छु, म धेरै खुसी छ। मेरो अनुकूलले म आउन नपाए पनि म हेर्छु, म त्यो दिनमा रोएर बस्छु, यहाँ टेक्नु नपाएको दिन आउन पाएको बेला म खुसी भएर आउँछु।
हजुर।
म धेरै अझ पनि चर्चामा धेरै चल्दै जाओस् भन्न चाहन्छु।
तपाईँ जय होस् टेलिभिजनको एउटा आजीवन सदस्य हुनुहुन्छ। आजीवन सदस्य हुँदाखेरि जय होस् टेलिभिजनमा फाइदाहरू चाहिँ के के छन्?
धेरै फाइदा छ। डाक्टरले अब उनीहरू त भगवान रूपी हो डक्टरहरू पनि, तर उनीहरूले चाहिँ यो तान्त्रिक विधिलाई विश्वास गर्दैनन्। अहिले त धेरै जस्तो डक्टरले विश्वास पनि गर्दै आएको छ भनौँ न।
हजुर
यस्तो तान्त्रिक विधिमा पनि लैजानु भनेर उनीहरूले पनि सल्लाह गर्छन्। अब पहिला त्यस्तो चलन थिएन, अहिले चाहिँ अब यो औषधि गुरुले दिएको औषधिले धेरै फाइदा हुन्छ, निन्द्रा लाग्छ, आनन्द आउँछ, ग्यास्ट्रिक हड्डी खिडिएको नसा च्यापेको पनि धेरै फाइदा छ।
हजुर हजुर।
कपाल झर्ने भनौँ न, मुखमा चाया पोता आएको पनि अब औषधि दिएर धेरै राम्रो भएको छ। मान्छेहरूले धेरै धेरै खुसी भएर अब आउँ जय टिभीहरू लिएर सर्च गरेर हेर्नेले नि आउनुहोस्, यहाँको सबै कुरा थाहा पाउनुहुन्छ। पर्सि अब हाम्रो 2081 सालमा चैत 21 गतेदेखि 27 गतेसम्म 21 गते कलश यात्रा छ, 27 गते पूजा छ, आउनुहोस् भन्न सबैलाई निमन्त्रणा गर्न चाहन्छु भन्छु।
हजुरलाई विवाह अगाडि घर परिवार माइती पक्षबाट के कतिको साथ सपोर्टहरू थिए?
माइती पछिबाट धेरै सपोर्ट थियो।
हजुर
बिहा गरेर आएपछि नि बुढो साथमा हुँदा धेरै सपोर्ट थियो।
हजुर
जब बुढो बितेपछि चाहिँ मलाई अनि सम्पत्तिको लागि नै सबैले नराम्रो सोच राखेको। अझै पनि म भगवती थाना भनेर बसेर भनिरहेको छु, मैले सत्य कुरा बोलेको छु। अझ पनि उनीहरूको सोचमा कस्तो छ भने यो सम्पत्ति लिन आएको हो, यो सम्पत्ति गुटमुटाएर अझ पनि यो बस्दिनँ। अझ उनीहरूले त म कुनै मोटरसाइकल गाडी चढेर कुनै मान्छेसँग बोलेर कुनै मान्छेसँग हिँडेर देख्यो भेटायो भने उनीहरूले मलाई त्यसकै पनि आरोप लाउने छ। मेरो परिवारमा अझ पनि छ। म त्यो सत्यमा हिँडिरहेको भएर उनीहरूले नसकेको हो।
हजुर।
म अर्को जस्तो जसको मोटरसाइकलमा नि हिँड्ने, जसको गाडी रोकेर हिँड्ने भए मेरो परिवारले आज त्यो मान्छेलाई टाँसो लाउने छ, उनीहरूले त्यस्तो चुग्लीसँग खोजेर हिँडिरहेछ। मलाई भगवती कालीले एकदम साथ दिन्छन्, तँलाई त्यो परिवारले यस्तो गर्दैछ है भनेर मलाई साथ सपोर्ट धेरै दिनुभएको छ। म धेरै खुसी छु। भगवती कालीलाई र गुरुलाई म कहिले पनि बिर्सिन सक्दिनँ।
विवाह भएको कति समयमा हजुरलाई यो दुःख अनि यो कष्ट यो पीडाहरू भोग्नु पर्यो?
22-23 वर्ष बिहा भएको 24 वर्षदेखि यो कष्ट भोग्नु पर्यो मैले।
विवाह भएको 24 वर्षपछि हजुरले आफ्नो श्रीमानलाई गुमाउनु पर्यो। हजुरको सन्तानहरू के कति छन्?
दुईटा छोरा तिनवटा छोरी छन्।
हजुर। तपाईँका बाल बच्चाहरूबाट तपाईँलाई के कस्ता सपोर्टहरू आइरहेका छन्?
उनीहरूको बुवा हुँदाखेरि धेरै सपोर्ट थियो।
हजुर।
उनीहरूको बुबा बितेपछि अहिले मलाई सपोर्ट छैन। उनीहरूले कसरी छैन, एउटा कान्छी बुहारीको सपोर्ट छ, तर उसले सपोर्ट गर्यो भने उसको बुढीले त आमासँग मिलिस् भनेर उसले नराम्रो शब्द बोल्छ।
सन्तानबाट पनि सपोर्ट छैन? आफ्नै सन्तानबाट नि?
अनि मैले कान्छी बुहारीलाई के भनेको छु भने मेरो निम्ति तिमीले सपोर्ट गरेर नबोल, म मेरो निम्ति म आफै लडेर खान्छु, मलाई भगवान्ले साथ दिनुभएको छ, तिमी यसमा अघि नबढ भनेर उसलाई मैले त्यही सुझाव दिएको छ।
हजुर
उसले मलाई यहाँसम्म ल्याउने नि कान्छी बुहारीको हात हो।
हजुर
मलाई युट्युब सर्च गर्न आउने थिएन, उसले सर्च गरेर आमा एकचोटि यस्तो ठाउँमा जाउँ भन्दाखेरि म नजाने, अब म मरे नि मर्छु, पागल भयो भने हुन्छु, म जान्न भन्दाखेरि आमा एकचोटि जाउँ भनेर यहाँ गुरुलाई फोन गर्दै फोन गर्दै लिएर आएको भएर उसलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
उसले यो ठाउँमा नल्याइदिएको भए नि मेरो के हालत, म पागलै हुन्थेँ। तर मेरो श्रीमान मेरो साथमा भयो भने यो बाउलाई हो, यो पागल हो भनेर मलाई हस्पिटलको औषधि खुवाएर मलाई पाता फर्काएर बरु हस्पिटलको बेडमा लडाइसिन्थ्यो होला मेरो श्रीमानले पनि।
हजुर
तर उहाँ भइदिएको भए चाहिँ म यो भगवती कालीको मन्दिरमा आएर म यहाँको चेली पनि, मेरो श्रीमान भए चेली पनि म सायद बन्न सक्ने थिइनँ होला।
हजुर
त्यति पीडा थियो। मेरो बुढोले पहिला श्रीमानले राम्रो पनि गर्नुहुन्थ्यो, तर उहाँको सोच अलिकति नराम्रो कस्तो भने शङ्का गर्ने बानी थियो।
हजुर।
त्यही पनि मैले धेरै दुःख र कष्ट गरेर त्यो परिवारलाई यहाँसम्म ल्याएँ, तर आज त्यो परिवारले देखेनन्। अनि म भगवान् हजुर मेरो साथमा हुनुहुन्छ भनेर म त्यही आराधना गरेर बसिरहेको छु अहिलेसम्म नि।
अन्त्यमा जयोस टेलिभिजन हेरेर बस्नुभएका 77 जिल्लाबाट सम्पूर्ण माता पिता अनि विभिन्न दुःख कष्ट बोकेर बसिरहेका भक्तजनहरूले जयोस टेलिभिजन हेरिरहनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ उक्त भक्तजनहरूलाई?
सबै भक्तजनहरूलाई आउनुहोस् गुरुकामा, भजन कीर्तन गर्ने, हामी यसमै लाएर यो तीर्थयात्रालाई अगाडि बढाउनुपर्छ सबैजना मिलेर। अरूको जस्तो बदनाम नहोस्, कसैले बदनाम गर्यो भने नि म गुरुको सहन सक्दिनँ, मलाई आँसु आउँछ। अन्त गुरुहरूको कति बदनाम भएको छ, हाम्रो गुरुको कहिले पनि बाँचुन्जेलसम्म सबै कुरा राम्रो सुन्न पाऊँ, कहिले पनि बदनाम नहोस् भगवान् भनेर भगवती कालीसँग प्रार्थना गर्छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। सानो उमेरमा एक दुईपल्ट आफूलाई कम्प आएको अनुभव छ, जबकि 25-26 वर्षको उमेरमा आमा बुवाले एउटा छोरीको जात पराईको घरमा जानै पर्छ र आफ्नो घर गरी खानै पर्छ भनेर विवाह बन्धनमा बाँधिदिनु भयो र म आफ्नो घर परिवार चलाउँदै गइरहेको थिएँ। एक्कासी मेरो शरीरमा कहाँबाट कसरी कम्प आयो मलाई थाहा नै छैन। कम्प आएको त्यो दृश्यहरूले आफूलाई नै एकछिन त कता कता अलमल्ल पारिदिन्छ। कहाँबाट के भयो, कसरी आयो, किन यस्तो भयो भन्ने कुरो आफैलाई नै थाहा हुँदैन। धेरै ठाउँमा धामी झाँक्रीबाट उपचार गर्न गएँ, तर समस्या समाधान भएन। समस्या समाधान नभएको पनि होइन, 5-6 महिना स्वास्थ्यमा राम्रो सुधार आउँछ, तर फेरि जस्ताको तस्तै हुन्छ। के भयो त यस्तो? 5-6 महिना चाहिँ समस्या समाधान हुने, तर फेरि पल्झिनुको मुख्य कारण के हो त? विभिन्न ठाउँमा अहिले प्रत्येकको घरमा काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न समस्या अनि ती पीडाहरू त परेर आइरहेका नै छन्। कतिपय समाजमा यी काम्ने छोप्ने रोगहरूलाई मानसिक रोग भनेर तोकिन्छ भने कतिपय ठाउँमा यी काम्ने छोप्ने रोगहरूलाई नराम्रो रूपले पनि हेर्ने गर्दछन्। र विशेष गरी महिलाहरू कामेको त अझै पनि समाजमा विभिन्न नराम्रा शब्दहरूले, त्यो घृणित शब्दहरू बाँचुन्जेल पनि आफूले बिर्सनै नसकिने ती शब्दहरू सुन्दाखेरि आफ्नो मनमा भएका ती पीडा, ती भोगाई, ती सङ्घर्ष त छुट्टै नै छँदैछ। तर आफ्नै परिवारभित्रबाट पनि यस्ता शब्दहरू आउँदाखेरि मर्नु कि बाँच्नु अवस्थामा पुगेको थिएँ। कता कताबाट आफन्तले जय होस् टेलिभिजन हेर्नुभयो। जय होस् टेलिभिजनमा पनि यस्तै काम्ने, छोप्ने, ढल्ने जस्ता रोगबाट धेरै पीडित भएका भक्तजनहरूको उपचार गरिरहेका दृश्यहरू देख्यौँ। उक्त दृश्यबाट आफ्नो मनलाई मनोबल बढाउँदै मेरो पनि समस्या जय होस् टेलिभिजनमै गएर समाधान हुन्छ भन्ने विश्वास अनि आस्थाका साथ म जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिएँ। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिएको 6 महिनाको अवधिमा मेरो समस्या पूर्ण निको भयो। जबकि शरीरमा भएका नराम्रा चिजहरूलाई गुरुदेवले टपरीमा मन्छाएकै भरमा र कुपिण्डोमा मन्छाएकै भरमा समस्या समाधान गर्नुभयो। उक्त समस्या समाधान सँगसँगै मेरो शरीरमा कुनै देवी देवताको वास रहेको र देवी देवताले मलाई साथ दिएका कुराहरू पनि मैले पत्ता लगाएँ र गुरुदेवको साथ, गुरुदेवको सल्लाह, गुरुदेवको सुझाव अनुसार मैले पनि आफ्नो ध्यान, तपस्या र बुवा हजुरबा जिजुबाले मानेका यी धर्म संस्कार र संस्कृतिलाई निरन्तर दिँदै गुरुदेवको फलोमा बढ्दै आएकी छु र अहिलेसम्म मेरो स्वास्थ्यमा धेरै राम्रो भएको छ। 6 महिनाको अवधिमा सत्यकाली भगवती माताको शरणमा परेर गुरु हरि बोहराज्यूको एउटा सक्षम चेली बन्न पाउँदा म धेरै खुसी छु। जय होस् टेलिभिजनले गरेका यी धार्मिक कार्यक्रमप्रति मलाई धेरै आस्था अनि विश्वास बढेको छ। आगामी दिनमा पनि जय होस् टेलिभिजनबाट यस्तै राम्रा राम्रा कार्यहरू हुँदै जाओस्। गुरुदेवले गरेका हरेक कार्यक्रमहरूमा सफलतै सफलता मिलोस्, सधैँभरि उन्नति प्रगति होस् र म जस्तो विभिन्न पीडामा परेका र म जस्तै समाजमा विभिन्न घृणित भएर बस्नु परेका सम्पूर्ण भक्तजनको गुरुदेवले उपचार गर्न सकुन् र गुरुदेवको ज्ञानले हामीलाई सत्मार्ग सद्बुद्धिमा जान सकोस् भन्ने मेरो कामना छ भनेका कुराकानी जस्ताको तस्तै तपाईँ माझ राखेँ। जय होस् टेलिभिजनबाट प्रसारण भइरहेका यी धार्मिक कार्यक्रमहरू तपाईँहरूलाई के कस्ता लाग्छन् र विशेष गरी जय होस् टेलिभिजनले गरेका यो विभिन्न ठाउँमा गएर उपचार गर्दा पनि सक्षम नभएको र विशेष गरी हस्पिटलले मानसिक भनेर तोकेका बिरामीहरूको जय होस् टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा हामीले जस्ताको तस्तै राखेका यी फुटेज अनि जय होस् टेलिभिजनमा आएर गरेका उपचारबाट सक्षम भएका बिरामीको भनाइ तपाईँलाई के कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न अनि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँ माझ भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म अनि माताजी एकैसाथमा बिदा हुन्छौँ।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।